नमस्कार आदरणीय दर्शक श्रोताहरू, हामी लिङ्गेश्वर धाममा प्रवेश गरेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै लोकलाग्दो तस्बिरहरू तपाईँहरू देख्न सक्नुहुन्छ। र यो सुन्दर नगरीमा आएर हामी एका बिहानै पुग्दा मेरो एकदमै मन लोभेर आएको छ। र हामीले यहाँ एकजना पण्डित बाजेलाई भेट्टाएका छौँ। पण्डित बाजेलाई हामी प्रश्न सोध्न चाहन्छौँ कि यो यहीँ थियो तर विगतका क्षेत्रमा प्रचार प्रसार हुन सकेको थिएन, कहिलेदेखि प्रचार प्रसारमा आयो र यो क्षेत्र अहिले एकदमै देश विदेशमा एकदमै यो लिङ्गाधाम भन्ने क्षेत्र एकदमै के अरे परिचित छ र यो धामको विशेषता अनि यो कहिलेदेखि प्रचार प्रसारमा आयो हामी सोध्न चाहन्छौँ। बाजे नमस्कार।
नमस्कार।
बाजे, यो हाम्रो लिङ्गा कहिलेदेखि यो प्रचार प्रसारमा आयो?
यो मेरो घर बैतडी जिल्ला और के भन्नु सुर्नया गाविस, मेरो घर पहाड।
हजुर हजुर हजुर
त्यहाँबाट हामी 2027 सालमा आयौँ यहाँ।
हजुर
2027 सालमा आउँदाखेरि हामीले यो खोलाबाट कुलो निकाल्यौँ।
हजुर हजुर
कुलो निकाल्यौँ भने यहीको केही महत्त्व राखेनौँ, यो यस्तै थियो।
हजुर
यसलाई हामीले या पहाडका खोला हुन् या पहिरा हुन् या के हुन्, यिनीहरू केही मान्यता राखेका थिएन हामीले।
हजुर हजुर
त यहाँबाट कुलो निकालेर लैजाँदाखेरि घरमा हाम्रो 27 सालमा कुलो निकाल्दाखेरि 30 साल जेठको महिना 16 गतेको दिनमा हाम्रो पानी बन्द भयो।
हजुर
बन्द भयो। हामीले 2 किलोमिटर हुन्छ यहाँबाट टाढा, हामीले त्यो गगरीमा, फोलामा, डोकामा गाई भैँसा यहाँ खुवाउने, हरेक गर्ने, माटो गोबर कन्नो भुसा सबै कुरा हालेर खोलामा के कुलामा बगाउँदाखेरि आज राति आज दिउँसो तली तली पुग्छ, भोलि हामी आउने बेला त माथि भेटौँला तल भेटौँला भन्दाखेरि आज ढाँडैमा भेटिन्छ।
हजुर।
उँधो बग्ने पानी हाम्रो माथि हाम्रो मुहान भन्दा पानीको मुहान भन्दा तल नजाने भयो। पानी मस्तै थियो तर जानै नजाने भयो।
यो के को कारणले यो?
कि यो किनभने यो हाम्रो 6 दिन भइहाल्यो, हामीले यहीँबाट बोक्यौँ, यहीँबाट के भन्नु हामीले त्यो गगरीमा डोकामा हरेक चिजमा बोकेर यहीँबाट खायौँ। मेरो बाप बुढा मान्छे थियो, धर्मानन्द भट्ट हो उनीहरूको नाम, 80 वर्षका बुढा थिए। उनले एक दिनमा के गर्यो भनेपछि व्रत बसेर एउटा बातो एउटा अगरबत्ती लिएर व्रत बसेर यहाँ फुल लिएर यहाँ तपस्या गर्यो।
हजुर
उनले दिउँसोमा तपस्या गर्यो, रातिमा उनले के भन्यो भनेपछि यसमा कुनै देवी देवताको हात छ, तर देवी देवताले मेरो पानी रोकेको छ महाराज, हामी के भन्नु यो तँलाई पूजमान गरौँला, तर मेरो पानी आजको रातिमा घरमा पुगोस्, होइन घरमा रातिमा पानी पुगेन भनेपछि भोलका कतै कतै अन्त पानीवालो जग्गा खोजौँला हम, यो बिन पानीको जग्गाले के गर्ने, तर पानीवालो जग्गा खोजौँला भन्दाखेरि 4 बजे राति उठेर कुलामा जाँदाखेरि 2 इन्ची पानी पुगेको।
हजुर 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 हजुर
2 इन्ची पानी पुग्दाखेरि हाम्रो मन हर्ष भयो, खुसी भयौँ। तर अब त्यो देवी देवताको थान रहेछ भन्ने पक्का थाहा भयो। त्यहाँबाट हामीले बामन खोज्यौँ।
हजुर
बामन खोज्दाखेरि शङ्कर ओत्थी भन्ने एउटा बैतडामा थियो, त्यो त्यसको घरमा जाँदाखेरि त्यसले भन्यो 7 माउ थिए, 7जना हामी बामन खोज्नु गयौँ।
हजुर हजुर
तर त्यसले भन्यो ल म पुजिदिउँला, हाम्रो शिवलिङ्ग धाम हामी पुजिदिउँला भन्यो। त्यही दिनबाट हामीले शिवलिङ्ग धाम भनेर नाउँ राख्यौँ, बामन ल्यायौँ, पाठ गऱ्यौँ, यहीँ भात सात पकायौँ, यहाँ कोसेली सोसेली हाल्यौँ, खुब मजाले पाठ गऱ्यौँ, त्यो भात सात खायौँ।
हजुर
रातिमा यो लिङ्ग यो हाम्रो सिद्ध शिवलिङ्ग धामको कृपाले रातिमा भर्सक्कै स्वर्गबाट पनि पानी दियो।
हजुर
तर त्यही दिनदेखि हामीले यो पानी दिने देवता भनेर पानी माग्छौँ। यो प्रचार प्रचारण कहिलेबाट भयो, 30 सालदेखि हामीले घर घरातबाट पुजेको हो होइन।
हजुर
तर 30 सालमा हामी के गर्थ्यौँ भनेपछि यहाँ आएर आजा पूजा गर्दाखेरि यो मन्दिर बनाउनु मन्दिर बनाउनु मन्दिर बनाउनु भन्ने सरसल्लाह हुने।
हजुर
त्यहाँपछि मन्दिर कोही नबनाउने भए। हाम्रो 70 साल पुग्यो। 70 सालमा पनि मन्दिरको त्यो कुरै छैन, केही कहानी छैन। मन्दिरमा मेरो नाम वीरदत्त भट्ट हो, म मेरो भेगमा 4 दिन घुम्यौँ।
हजुर हजुर
तर 80-84 जना मैले यहाँ जम्मा गऱ्यौँ। जम्मा गर्दाखेरि यहाँनिर मन्दिर बनाउनु पर्यो। हाम्रो के भन्नु बेतकोटमा मन्दिर छ, बछेलामा मन्दिर छ, भम्केनीमा मन्दिर छ, भम्केश्वरमा मन्दिर छ, सबै ठाउँमा मन्दिर छ भनेपछि यहाँ हाम्रो सिद्ध शिवलिङ्ग धाम आफै उब्जेका देवताहरू भएर पनि हामीले के भन्न यो मन्दिर बनाउन सकेनौँ भनेपछि ल मन्दिर बनाउनु पर्यो भन्ने रोल गऱ्यौँ। 70 साल पुसको महिनामा हामीले यहीको शिलान्यास गऱ्यौँ।
हजुर
शिलान्यास गर्ने बेला बाटो थिएन, घाटो थिएन, केही थिएन।
हजुर
शिलान्यास गऱ्यौँ। फेरि गाउँले 4 भेग छ हाम्रो, 4 भेगबाट एक दिनको एक, एक दिनका एक, एक दिनका एक गरेर 4 भेगबाट 4 गाउँका मान्छे जुटायौँ, बाटो बनायौँ। त्यो बाटो बनाउँदाखेरि सामान तुमान इँटा, सिबन्न, लुवा, सरिया सबै कुरा यहाँ राख्यौँ। मिस्त्री लायौँ, चिन्ने मिस्त्री लायौँ।
हजुर
चिन्ने मिस्त्री लाउन बित्तिकै रेखा थापा आयो।
हजुर।
रेखा थापा हिक्मतवाली फिल्ममा त्यो आयो।
हिम्मतवालीका नायिका रेखा थापा।
त्यो आएर यसमा उसले सुटिङ गर्यो।
हजुर।
उहिले भयो होला, फेसबुकमा हाल्यो होला होइन। फेसबुकमा हाल्दाखेरि यो ठाउँ कहाँ रहेछ भन्ने खोज्दै फेसबुकवाला धेरै आए
हिम्मतवाली फिल्मबाट यो क्षेत्रको प्रचार तथा प्रसार भयो।
यहाँ। प्रचार भयो, प्रचार प्रसारण भयो। फेरि अर्को आयो, अर्को आयो, अर्को आयो, सबै आयो यहाँ। के भन्नु यो कहाँ रहेछ भनेर खोज्दै आयो हाम्रो सिद्ध शिवलिङ्ग धाममा। यसको फुटासुटा खिचे लगे यसको।
ल ठिक छ बाजे। अनि अब पछिल्लो अवस्था।
तर उति पछाडि अब यो ठाउँ यस्तो पो रहेछ भन्ने उहाँ फिल्ममा देखियो।
हजुर हजुर
देखियो त जनता आए, जनता आयो। 75 जिल्लाका जनता पुगेका छन् अहिले यहाँ, हेर्दैछन्, दर्शन गर्दैछन्, जाँदैछन्।
हजुर।
अमेरिका पनि आयो, अमेरिकाले पनि ठिक छ यो धाम बढिया रहेछ भनेर भन्यो, अमेरिका पनि गयो होइन। 75 जिल्लाको मान्छे आयो, अहिले प्रचारण भयो।
ल ठिक छ बाजे, हामी छोटोमा अब छुट्याउँ। अब पछिल्लो अवस्थामा यो एकदमै प्रचार प्रसारको कारणले यहाँको।
पछिल्लो अवस्थामा हाम्रो 75 जिल्लाले सहयोग गर्नुपर्छ।
हजुर।
नगरपालिकाले, गाउँपालिकाले, सबै क्षेत्रले हाम्रो सबै के भन्नु, सबै के भन्नु त्यो उहिले
अनि म एउटा क्वेसन तपाईँलाई सोध्न चाहन्छु। म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। अहिले पछिल्लो अवस्थामा यहाँको नगरपालिकाले तपाईँलाई कस्तो सहयोग गरिराख्नु भएको छ यस क्षेत्रको प्रवर्धन तथा विकासको लागि? केही सेवा सेवा पुगाइराखेको छ कि, तपाईँहरूलाई सहयोग गरिरहेको छ कि यो धामको लागि, अथवा यहीँका स्थानीय बासिन्दाहरूकै सहयोगमा यो पहलमा भइरहेको छ यो?
यो सहयोग नगरपालिकाले गर्यो। यो गरेको करिब 25 लाख रुपियाँ नगरपालिकाबाट आएर यो पेटी भयो, मन्दिर भयो, हाम्रो माथिको घेरबार भयो, यहाँको सबै कुरा अहिले यो सेल्फी खिच्नेवालो भयो, सबै कुरा अहिले नगरपालिकाले बनाएको छ।
हजुर।
नगरपालिकाले धेरै सहयोग गरेको छ, नगरे होइन।
नगरपालिकासँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मलाई पनि के भन्नु सहयोग गरेको छ कि बाजे तमले त्यो मन्दिरलाई पहराइदिनु, त्यो मन्दिरमा नछड्नु, तर केही कुनै कसैले हम्का धम्का गर्यो भनेपछि फोन गर्नु, हामी तुरन्त आउँछौँ।
ल धन्यवाद बाजे तपाईँलाई। तपाईँले यो क्षेत्रको बारेमा जस्तै कसरी यो क्षेत्र प्रचार तथा प्रवर्धन भयो भनेर तपाईँले जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद छ। र तपाईँ अब अरू पर्यटकहरूलाई, अरू यो नगरीमा घुम्न चाहने दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ अन्तमा?
अरू अहिले मलाई यहाँमा काम गर्नु 70 सालबाट अहिले 75 साल भयो मैले यो गरायौँ, गाउँबाट घुमायौँ। तर मेरो भनाइ के छ भनेपछि पर्यटक क्षेत्र जो हुने हो त्यो पर्यटक क्षेत्र बनाइदियो नगरपालिकासित होइन। त्यहाँ पानी पोखरी, एउटा पानीको पोखरी बनाइदियो, एउटा टोयलेट बनाइदियो, या पिकनिक खाने मान्छेको फिल्ड बनाइदियो होइन, या दुई तिनवटा दोकानहरू सरकारी तौरबाट त्यो बनाइदियो।
हजुर
हाम्रो के भन्नु यो पर्यटक क्षेत्र हामीले बनाउनु छ, सबैले सहयोग गर्नु छ। तर यहाँ शनिबारको दिन यहाँ धेरै 4-5 हजार मान्छे पनि पुग्छन् होइन।
हजुर।
खाली दिनमा करिबन 1500 कहिल्यै पनि छुट छैन यहाँ। भिटी स्वरूप हामीले दानपेटी राखेको छु, देवताको भिटी दानपेटीमा हाल्ने, हाम्रो आएको जनताले दानपेटीमा हाल्ने र त हाम्रो यो मूर्तिमा चढाएको पनि हाम्रो पैसा दानपेटीमा जान्छ।
ल धन्यवाद भैया, तपाईँले यहाँको बारेमा तपाईँले विस्तृत जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी धेरै आभारी छौँ। अब अर्को कुनै दिन आयो भने तपाईँसँग भेट भयो भने हामी तपाईँसँग अर्को इन्टरभ्यू लगौँला।
तर छोड्नु हुँदैन, 75 जिल्लाले पनि छोड्नु हुँदैन, हामी गाउँवासीले पनि यसलाई छोड्नु हुँदैन। कहाँसम्म हामी हरिद्वार, प्रयागराज कहाँ कहाँ गयो, कहाँ कहाँ गयो, हाम्रो बुबु बाजेहरूले खालि कोहीले जग्गा बेच्यो, कहिले सुना बेच्यो, कहिले तौला बेच्यो, फोला बेच्यो, होइन, खालि खिच्यो। आफ्नो यो क्षेत्रको देवताहरूलाई कुयोको ठुँडा जति मानिदिएन।
ल धन्यवाद ल धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले यहाँ भेटिनुभएका हामीले पण्डित बाजेसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै मनोरम दृश्य। उता लिङ्गेश्वर महादेवको यो मूर्तिहरू हुन्। तपाईँहरू पनि आउनुहोला, यस क्षेत्रमा घुम्नुहोला। कंचनपुर क्षेत्रको दैजी क्षेत्रबाट माथि आउनुपर्छ र तपाईँहरूले एकदमै यहाँ पुग्नुभयो भने तपाईँहरूको मन एकदमै मनोरञ्जन हुनेछ। यहाँका दृश्यहरू तपाईँहरू कैद गर्न सक्नुहुन्छ र आउनुहोला भन्दै आज म यो लिङ्गेश्वर धामबाट बिदा हुन्छु। हस्त नमस्कार।